वासुदेवायम। समस्त भक्तजनलाई राधे राधे। आज चाहिँ म तपाईहरुलाई यी जम्मा सप्तद्वीपमा सप्तद्वीप कुन कुन हुन् र उनका राजा को को हुन् भनेर यहाँ बताउन जाँदैछु। अब प्रथम एक नम्बरमा जम्बुद्वीप, जुन हाम्रो के अरे यो द्वीप पनि हाम्रो जम्बुद्वीपमै पर्छ है। यो हामी जुन बसेको खण्ड यो हाम्रो अहिलेको हो। जम्बुद्वीपका राजा अग्निधर नामले त्यहाँको जल चाहिँ यो जम्बुद्वीपको जल कस्तो समुद्रको पानी भने नमक वाला पानी छ। जम्बुद्वीपमा जामुनको वृक्ष छ भनेर बताउनु भन्यो। अब प्लक्षद्वीपमा राजा प्रियव्रत नै हुनुहुन्छ। त्यहाँ इच्छुक प्रियव्रतकै छोरा एकजना नाम प्रियव्रतै हुन् है। यी स्वयम्भू मनुका छोरा प्रियव्रत, प्रियव्रतका पुत्र हुन् यिनीहरू। प्रियव्रत त्यहाँ इच्छुक भनेको उखुको रसको सागर छन् भनेको पाकड वृक्ष चाहिँ प्लक्षद्वीपमा पाकडको वृक्षमा छन् भनेर बताउनुहुन्छ। अब सामल्य द्वीपमा राजा यदुबाहु भने नदी चाहिँ सुरा भनेको मदिराको नदी छन्। अब कुशद्वीपमा राजा हिरण्यरेता भनेको त्यहाँको समुद्र चाहिँ घीको समुद्र छन् भनेर बताउनुभयो। अब क्रोञ्च द्वीपमा राजा धृत पुष्ट भनेर भने त्यहाँका सागर चाहिँ दहीको सागर छन् भने शाकद्वीपमा राजा मेधातिथि भने त्यो सागर चाहिँ दुधको सागर छन् भनेर बताउनुहुन्छ। अब पुष्कर द्वीपमा राजा को हुन् त भन्दा वितिहोत्र भन्ने राजा छन् भने त्यहाँका जल मिठे मिठे पानी छन् भनेर यहाँ बताउनु भयो। यी सप्त द्वीपका वर्णन यहाँ बताउनु भयो भने यी मध्ये यिनमे 9 खण्ड छन्। 9 खण्ड के के भन्दा चाहिँ इलाव्रत खण्ड, भाद्रश्रवा खण्ड, किम पुरुष खण्ड, भरत खण्ड। हामी चाहिँ यो भरत खण्डमा पर्छौँ। हाम्रो यो खण्ड चाहिँ भारत खण्ड है। अब हरिखण्ड र केतुमाल खण्ड र रम्याका खण्ड र कुरु खण्ड भनेर जम्मा 8वटा खण्ड छन् भनेर बताउनु भयो। नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरे परमात्मने नमः प्रणत क्लेशनाशायं गोविन्दाय नमो नमः। जय जय श्री राधे।